अब चाहिँ सानो काम सम्पूर्ण काम सकिसकेपछि अब हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ पलाइ बिछ्याउने काम सुरु भइसकेको छ। यो चाहिँ अब पलाइ बिछ्याउने काम देख्नुहुन्छ, छज्जाको साइडबाट सुरु भइसक्यो भने एउटा दुईवटा क्लियर हुँदैछ। यसरी अब चाहिँ हामी पलाइ बिछ्याउने काम सुरु गर्दैछौँ है त। आज चाहिँ यो सम्पूर्ण काम क्लियर गरिसकेपछि त्यसपछि हामी माथिबाट प्लास्टिकको काम गर्छौँ र प्लास्टिक काम गरिसकेपछि सरिया बाँधेर कङ्क्रिट कास्टिङको काम सुरु गर्नेछौँ। हेर्दै गर्नुहोला। कन्स्ट्रक्सन सम्बन्धी सम्पूर्ण डिटेल जानकारीहरू केही बुझ्नु छ, जानकारी लिनु छ भने पनि हामीलाई सम्झिन सक्नुहुन्छ। जहिले पनि हामीले सेटिङ गरिसकेपछि देख्न सक्नुहुन्छ, फन्टीको सहायताले अथवा यसको प्रत्येक ग्यापहरूमा च्यानलको कुनै पनि ग्याप नरहने हिसाबले चाहिँ हामीले सेटिङहरू गर्नुपर्ने हुन्छ। र गरिसकेपछि पलाइ बिछाउँदा पनि हामीले ग्यापहरू नछोडेर सकभर बराबर एकदम यो यसरी देख्नुहुन्छ, जोइन्टमा चाहिँ नखप्ट्याइकन हामीले गर्नुपर्ने हुन्छ। सकभर चाहिँ खप्टाउनु पर्ने अवस्था आएछ भने जस्तो यहाँ देख्न सक्नुहुन्छ, हामीले पलाइको ठाउँमा चाहिँ यस्तो च्यादरहरू, किनभने च्यादरको यो थिकनेस चाहिँ मोटाइ चाहिँ कम हुन्छ पलाइको तुलनामा। त्यसैले हामीले जहाँ चाहिँ खट्याउनु पर्ने अवस्था छ त्यो ठाउँमा चाहिँ हामीले च्यादरको युज गर्दा बेटर हुन्छ। त्यसैले हामीले सेटिङ गर्दा चाहिँ एकदम ध्यान दिएर लेभल गरेर मात्रै हामीले सेटिङ गऱ्यौँ भने फिनिसिङ पनि राम्रो र कङ्क्रिट कास्टिङ गर्दा पनि एक लेयरको र मेटेरियल पनि ज्यादा बढी चाहिँ आवश्यकताभन्दा बढी चाहिँ नलाग्ने र आवश्यकताभन्दा बढी चाहिँ नहुने हुन जान्छ।